राजनीतिक भनेको केवल गाली गलौज गर्ने थलो मात्र होइन, यो त परिवर्तनको साधन हो। देश बिग्रिएको मात्र गुनासो गरेर होइन, आफैले केही गरेर देखाए मात्र परिवर्तन सम्भव छ। युवाहरू अघि सरे देश समृद्ध बन्छ भन्ने सकारात्मक सन्देशका साथ यो देशले, यो राष्ट्रले, यो समाजले आशा गरेका, भरोसा गरेका सकारात्मक सोचका धनी उर्जाशील व्यक्तित्व नेपाली काङ्ग्रेसका महामन्त्री श्री विश्वप्रकाश शर्माज्यु झापा पाल्नु भएको छ। शिवसताक्षि धरमपुर वार्ड नम्बर 2 र यहाँ झापा क्षेत्र नम्बर 4-1 को पार्टी कार्यालय उद्घाटनको अवसरमा पाल्नु भएको छ। र यो सँगसँगै एउटा अहिले जुन वस्तुगत अवस्था छ देशको, यसमा एउटा सन्देश पनि दिन चाहेका छौँ। गणतन्त्र आएपछि देशै बिग्रियो, खत्तमै भयो भन्ने एउटा जबरजस्त रूपमा चाहिँ स्थापित गर्न खोजिएको, भाष्य निर्माण गर्न खोजिएको त्यो चाहिँ साँचो होइन। काङ्ग्रेस र गणतन्त्रवादीहरू सबै अलोकप्रिय भएका छन् र अन्य मात्र लोकप्रिय भएका छन् भन्ने पनि होइन। गर्नुपर्ने कुराहरू धेरै थिए। हामीले आशा गरेका, भरोसा गरेका र नजिकका नेतृत्वहरूले चाहे जति सोचे जति काम नगरिदिँदा नजिकमा भएका आफ्ना नेताहरूप्रति वितृष्णा जाग्नु, आक्रोश पोख्नु स्वाभाविक कुरा हो भन्ने सन्देशका साथ अब हामीले तपाईँहरू जस्ता विश्वप्रकाश शर्मा, गगन थापाहरू जस्ता उर्जाशील युवाहरू, उहाँहरूसँग हामी विश्वप्रकाश दाईसँग हामी 50को दशकमा नेवी सङ्घमा निकै सँगसँगै हिँडेका थियौँ, यो अवगत गराउँदै र तपाईँ आशा गरिएका छन् यो देश सम्हाल्न सक्ने क्षमता र योग्यता भएका उर्जाशील व्यक्तित्व श्री विश्वप्रकाश शर्माज्यूको आज प्रमुख अतिथि, त्यस्तै उर्जाशील व्यक्तित्व नेका जिल्ला सभापति देवकुमार थेबेज्यूको विशेष आतिथ्यता र विभिन्न विशिष्ट व्यक्तित्वहरूको विशेष आतिथ्यमा भएको आजको कार्यक्रम सभापति छात्र क्षेत्र नम्बर 4-1 का सभापति विनोद ढकाल उर्जाशील व्यक्तित्व, त्यस्तै कार्यक्रम सञ्चालन सचिव हाम्रा भान्जा बाबु निरज दुलालले गर्नुभएको थियो। र यहाँहरू सम्पूर्णमा सबै एकबद्ध भएर यो समाजलाई, यो राष्ट्रलाई समृद्ध बनाउने काममा हामी निरन्तर लागिरहनुपर्छ। एक्लै अर्कालाई दोष दिनुभन्दा पनि आफआफ्नो क्षेत्रबाट प्रत्येक नागरिकले आफ्नो दायित्व र कर्तव्य निर्वाह गर्न सकेको खण्डमा यो राष्ट्रलाई, यो समाजलाई, यो देशलाई अवश्य पनि समृद्ध बनाउन सकिन्छ।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला।
गणतन्त्र जिन्दाबाद।
भाइहरूलाई, बहिनीहरूलाई हामीले सम्मानको पनि कार्यक्रम राखेका छौँ र हाम्रो कार्यक्रम धेरै लामो हुनेवाला छैन।
ब्रह्माण्डका मान्छे हौँ, त्यस पछाडि पार्टी आउँछ। गणतन्त्र जिन्दाबाद।
यहाँबाट आउँदैछ क्या, भिडियो आउँदैछ यहाँबाट।
मैले एकदम उर्जाशील समय बिताएको झापा गाउँपालिका पहिले कुमरखोत थियो क्या, टाङ्गनडुबा कुमरखोत, त्यहाँ पुरा खेलकुद कराटे भएको हाम्रो वडा एउटा चेलो यता खतरा, अर्को दिलीप यता पुरानो, यता माथि पालिका सदस्यहरू। झापालाई धेरै धेरै माया छ झापा गाउँपालिका एकदम। हाम्रो साथीहरू एकदम कुरो के छ भने नि बुद्ध, खासमा हामी यो कस्मिक इनर्जी भन्छ ब्रह्माण्ड युनिभर्सको पूर्वीय दर्शनमा चाहिँ हामी सबै गणतन्त्रवादी र धर्म भनेको तिम्रो मनभित्र हुन्छ, धर्म भनेको निरपेक्ष नै हुन्छ।
हजुर भन्नु नि दाजु। यस यस, हजुर हजुर,
त्यसैले काङ्ग्रेसीका नेताहरूलाई के भन्न चाहन्छ भने दोहोरो चरित्र नदेखाउनु होला।
हो त्यो
हामीले संविधान मानेर के गयौँ त्यसैमा हामी अडिग छौँ र यी फलाना चाहियो फलाना चाहियो भन्ने नेताहरू चाहिँ हामी काङ्ग्रेसै भए पनि पछि लाग्दैनौँ, बहिष्कार गर्छौँ होइन।
हो त, अनि संविधानलाई मान्नुपर्छ, कुरो सही।
हाम्रो एकदम हामीले मानवले मानवमाथि व्यवहार गर्न सिक्नुपर्छ। पहिले मान्छेले मान्छेलाई असल व्यवहार गर्न सिक, त्यस पछाडि अरू कुरा गरौँला।
र यो सबै धर्म संस्कृतिहरू भएको देशमा हामी सबै एक भएर अगाडि बढ्छौँ। काङ्ग्रेसका नेताहरूलाई पनि त्यही सुझाव छ। जता चाहिँ हावा चल्यो त्यतै कुद्ने होइन नेताजी हो। र आज विश्व दाईलाई पनि हामी यो बारेमा सोध्नेवाला छौँ। देवकुमार थेवेज्यू अगाडि,
भक्तिजी पनि हुनुहुन्छ।
भक्ति दाई यता महासमिति बोल्दै हिँड्दैछन्। हामीले 72को संविधान अनुसार चल्नुपर्छ होइन, हामी गणतन्त्रवादी हौँ पक्का, धर्मनिरपेक्षवादी हो, मानवले मानवको व्यवहार गर्न सिक्नुपर्छ, त्यति नै हो।
त्यसमा तलमाथि हुनु भएन।
तलमाथि हुनु भएन, त्यस्तो हुने नेतालाई हामी मान्दैनौँ। काङ्ग्रेसले काम गर्छ, सञ्जाल चलाएर चाहिँ प्रचार प्रसार गर्न आउँदैन, काम चाहिँ धेरै गर्छ। अस्ति दाइले गरेको कामको चाहिँ देउबन्द दाइ काम चाहिँ गर्नुहुन्छ, तर चुनाव जेसुकै भए पनि भन्ने हुन्छ हेरेको जति।
हेरेको जम्मै ठेका लाग्यो नि अस्ति, हेरेको जति जम्मै ठेका लाग्यो नि।
अब्लाले देखा चाहिँ सबै ठेका लाग्यो। ल होइन, केही छैन, यहाँ सबै हाम्रो उर्जाशील व्यक्तित्वहरू हुनुहुन्छ सबैजना। र यो चाहिँ ढुङ्गासुङ्गा नहान्ने, खेतमा पनि काम गर्ने, उत्पादन पनि गर्ने, समाजलाई राष्ट्रलाई एकदम योगदान दिने हुनुहुन्छ। र आज महामन्त्रीज्यू विश्वप्रकाश शर्माज्यूलाई चाहिँ न्यानो स्वागतका लागि शिवसताक्षि लगायत झापा क्षेत्र नम्बर 4 का उर्जाशील लेखका व्यक्तित्व महानुभावहरू सबै भेला हुनु भएको छ। आदङवासीहरू सब सेवारो यता सभापति सबै। होइन, अब एउटा कुरो के हुन्छ भने नि जातको जन्मको पारा हुँदैन क्या, कर्मको कुरा हुन्छ क्या।
जहाँबाट
ढकाल प्रदेश क्षेत्र नम्बर 4-1 सभापति र आज त्यसैको उद्घाटन छ होइन कार्यालय, कसले गर्दैछ?
हजुर, प्रदेश सभा क्षेत्रीय झापा 4 मुख्यमन्त्री मुख्य हाम्रो वक्ता चाहिँ प्रमुख अतिथि विश्वप्रकाश शर्मा महामन्त्री।
हाम्रो अहिलेको वस्तुगत अवस्थामा नेपाली काङ्ग्रेसको स्ट्यान्ड के हो?
नेपाली काङ्ग्रेस एकदमै हामी गतिशील रूपमा अगाडि बढ्छ।
2072 मेरो भाइ भूपेन्द्र बस्नेत चारजना भिडाएर आन्दोलन गरेर के गरेर पनि दमकको सभापति विद्यार्थी जित्ने र अहिले सन्देश के दिन्छौँ भने साँच्चै नै अहिलेका युवाहरू विद्यार्थीहरू चाहिँ राजनीतिमा आएका छन् यो देश समाजलाई रूपान्तरण गर्न। त्यसैले बुढाले देश बिगारे मात्रै भनेर गनगन गरेर हुँदैन, यस्ता युवा पनि आएका छन्। भूपेन्द्र के छ?
खुट्टामा भिजेको काँडा निकालिएपछि हिँड्न रमाइलो हुन्छ र यति मनबाट अहङ्कार हटाइयो भने जीवन जिउन रमाइलो हुन्छ। हिँड्ने खुट्टाहरूमा कति फरक छ, एक अगाडि छ भने एक पछाडि, तर न अगाडि हिँड्नेहरूमा गर्व रहन्छ न पछाडि हिँड्नेहरूमा अपमान, किनकि उनीहरूलाई थाहा हुन्छ कि केही क्षणमा यो परिवर्तन हुनेवाला छ। यही हो जिन्दगी।
र हामीले पनि यो समाज, राष्ट्र र आफ्नो देश प्रकृतिलाई सुन्दर बनाउन, समृद्ध बनाउनका लागि योग्यता क्षमता भएका व्यक्तित्वहरूलाई यो नेताहरूले, यो देशले नेताहरू धेरै पायो, तर भविष्यका पुस्ताको लागि दूरदर्शी सोच भएको यो देशले राजनेता पाउन सकेन भन्ने जनगुनासोलाई सम्बोधन गर्दै अहिले सोभियो चुनाव पछाडि पनि यो देशमै बसेर राजनीतिक क्षेत्रमा लागेका उर्जाशील युवाहरू त्यो निरन्तर लागिरहेका छन्। र यो गणतन्त्रमा नेताहरू खराब भयो भने नेता फेर्न सकिन्छ, नयाँ सन्ततिहरू नयाँ जेनेरेसनले रिप्लेस गर्न सक्छन्, तर निरङ्कुश शासन आयो भने फेरि पनि सयौँ वर्ष हाम्रा अर्का पुस्ताहरूले लड्नुपर्छ। यो हामीले निरन्तर सन्देश दिँदै आएका छौँ। घरमा झगडा परो चाहिँ आफ्ना नेताहरूसँग विमति भए हामीले उपयुक्त फोरममा कुरा राख्ने, विद्रोह गर्ने अधिकार पनि पार्टीले नै यो गणतन्त्र प्रजातन्त्रले नै हामीलाई दिएको छ। र यसलाई सदुपयोग गर्दै र हामीमा एक अर्कामा मनमा भिजेका काँडा अथवा खुट्टामा भिजेका काँडा जस्तै हामीले मनमा कुनै पनि बोझ नराखिकन यो गुट त्यो गुट, यो उपगुट त्यो उपगुट नभनिकन तपाईँ साँच्चै नै तपाईँले सित्तैमा पाएको यो जीवनलाई सार्थक बनाउन चाहनुहुन्छ। जीवन त आज छ भोलि छैन, हरेक चिज क्षणिक हो, तर तपाईँले पाएको यो जीवनलाई सार्थक बनाउन यो राजनीतिक क्षेत्र पनि एउटा उपयुक्त फोरम हो, यो उपयुक्त मञ्च हो। र तपाईँले भविष्यका पुस्ताका आफ्ना सन्तानका लागि कमाउने होइन, तपाईँले यो संसार, यो भौतिक संसार छोडेर जाँदा कमाउने के चिज हो त्यही गर्नुपर्छ भन्ने सन्देशका साथ सम्पूर्ण नेपाली काङ्ग्रेस मात्र होइन, मैले यो भने यो प्रजातन्त्रका लागि गणतन्त्रका लागि लडेका सम्पूर्ण दलहरू राष्ट्रलाई, यो समाजलाई समृद्ध बनाउने कुरामा एक हुनुपर्दछ र मनमा कुनै पनि मैलो नराखिकन र अरू बेला चाहिँ पार्टी हुने, काङ्ग्रेस हुने र चुनावका बेला चाहिँ मलाई टिकट दिएन, यसलाई दिएन, यसलाई दिएन भनेर चाहिँ आफैभित्र आफ्नै परिवारलाई हराउनु लाग्ने यो व्यथिति पनि हटाउनु पर्दछ।
एकदमै हटाउनु पर्दछ र नयाँ जेनेरेसनहरू हामीलाई बुढाहरूको अथवा हाम्रा अग्रजहरूको अनुभव चाहिन्छ, उहाँहरूको मस्तिष्क उहाँहरूले दिएका योगदानहरूबाट अनुभव चाहिन्छ भने युवाहरूको ऊर्जा शक्ति चाहिन्छ र न बुढाहरूले मात्र देश चलाउन सक्छन् न युवाहरूले मात्र देश चलाउन सक्छन्। देश त बुढा र युवाहरूको संयोजनबाट बन्छ भन्ने सन्देशका साथ हामी विश्वप्रकाश शर्माज्यू, हामीले गगन थापाज्यू लगायत सम्पूर्ण युथहरू र हाम्रो अग्रज नेताहरूसँग पनि आशा गरेका छौँ, सकारात्मक परिवर्तनको आशा गरेका छौँ भन्दै विशेष धन्यवाद विश्वप्रकाश शर्मा दाई, त्यस्तै देवमान थेबेज्यू, विनोद ढकाल, हाम्रा नगर सभापति अशोक बस्नेत लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद, सुस्वास्थ्यको कामना दिन चाहन्छौँ। धन्यवाद। म जगन कार्की दुर्वासा, प्रवक्ता नेकासी शिवसताक्षि नगरपालिका र विशेष गरी खेलकुदकर्मी। धन्यवाद। जय नेपाल। नमस्कार, प्रणाम।